के भनेर ठुली कान्छी म फुपू है, ठुली कान्छी फुपू र भदैनीका बेमा रोटी पकाएको खालि जोडिएर मात्रै पाक्छन् रोटी, एटै हुन्छन् हौ कान्छा। यो चाहिँ के हो लक्षण त्यो चाहिँ थाहा भएन
अब यो बेहुला, अब बेहुला र बेहुली पनि पछिसम्म यसरी जोडिराखुन् भनेर नि, यसरी नै जीवन बिताउन्।
हो भनेर होला। ठ्याक्क फुपू र भदैनी बसेपछि नि यहाँ हेर त कान्छा नपच्या यी यस्ता जोडी बनिन्छन्।
यस्तो जोडी चाहिँ टुट्नु भएन जुनी जुनीसम्म।
यी टुट्दैनन् पनि, यहाँ ल्याएर राख्दा पनि टुट्दैनन्। यहाँ हेर कान्छा, हेर
यहाँ बेहुली पनि यता रोटी पकाउन सघाउँदै हुन्छ हुनेवाला बेहुली। अब भिनाजुले पछि यो भिडियो हेरेर चाहिँ के भन्नुहुन्छ पछि नै अब जानकारी गराउनु।
के जोडियो
त्यहाँ पनि जोडियो है रोटी त।
जो रोटी त यहाँ हेर न, म कान्छा खालि जोडिन्छन् खै के भएको भएको यो जोडी कहिले नछुटोस् भनेर युग युगसम्म यो
ए मेरी बेहुलीलाई
यसरी नै बन्धन
जोडी यसरी नै रहोस् भनेर रोटी एकदम स्पेसल राम्रा बनिएका जोडिएका
जोडिएका फुलेका मजाले ढकमक्क भएर
दुनो फुलिए जस्तै फुलिएका छन् रोटी। रोटी पकाउँदा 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 लाहो बिग्रियो।
बिगारेर हेर रोटी बिगारेर हौ।
राम्रो छ हौ। यहाँ बेहुलीको खबर सुनौँ न हुनेवाला बेहुली
के खबर सुन्दैछ हौ?
कस्तो मजाले बनाउनु भएको क्या रोटी।
रोटी पकाउँदा पकाउँदा बेहुलीको र मेरा चाहिँ हात पाखुरा सबै गलिसक्यो।
यहाँ हुनेवाला बेहुलीको फन्डा के छ भन्दाखेरि रोटी चाहिँ बिग्रिनु भएन, रोटी चाहिँ एउटा नि बिग्रिनु भएन, त्यही भएर चाहिँ आफै रोटी हाल्दै हुन्छ।
यहाँ हेर्नु है कान्छा
यहाँ पनि
खाना खाइरहेको
हजुरलाई रोटी कस्तो भयो हेर्नु त।
रोटी पैसामा उज्यालो
उज्यालो बनाउने हो नि अब त, बिहा आउन चाहिँ 48 घन्टा बाँकी छ। बिहा आउने खुसियालीमै रोटी आज पाक्ने भयो, पाकिसक्नु भयो।
पाक्ने सक्ने भएर रातभरिमा अब एक भाँडो पिठो यहाँ छ, यहाँ अर्को भाँडो पिठो छ,
यता रोटी, यता रोटी, एक भाँडो पिठो, यहाँ छ पिठो,
यहाँ यति पकाइसकेर सुत्नु पर्नेछ। बेहुली नानीको र मेरो चमत्कार छ आज रातभरि।
एक भाँडो, एक भाँडो यहाँ छ सकिन आँटो, अर्को भाँडो अघि सकियो।
अरू मान्छे रोटी पकाउनु आउँदा हाम्रो रोटी पकाउने काम सकिसकेको हुन्छ होइन।
अरू उठेर बिहानका राति सन्ध्या नित्य पूजा गर्नु उठ्दाखेरि हामीले रोटी पकाएर भर्खर सुतेका हुन्छौँ।
यो बट्टा म खनाइदिन्छु ल, के गर्नु तपाईँलाई? बिहानै ठुलो मम्मी सम्झिएर पठाइदिनु हुन्छ नि त्यो अरे।
के
त्यसले गर्दाखेरि
यो बट्टा मैले खनाइदिउँ यो बट्टा। अँ खनाइदिनु खनाइदिनु लग्नुहुन्छ।
कसले लाने हो?
कसले ल्याइदिनु भन्नुहुन्थ्यो अरे?
बिहान यो बिहान ठुलो भाइले ठुलो मम्मीले पठाइदिएको
बेहुली नानी बेको तयारी कसरी हुँदैछ?
के तयारी गर्नुपर्छ बेगम?
दही हो, अनि अरू सम्झिएर ल्याइदिनु अरे बट्टा चाहिँ भोलि फेरि ल्याउनु चाहिन्छ भन्दै हुन्थ्यो अरे।
तपाईँको हिसाबमा के भइरहेछ
मलाई थाहा नै छैन।
थाहा छैन?
के गरौँ तपाईँलाई भारी बोकौँ कि के गरौँ भनेर।
थाहा छैन अरे बेहुली नानीलाई बिचरा भन्न सकेनन्, तर अब एकै दिन घरै नबसिकन कुदेको कुदै आज रोटी पकाउन चाहिँ साइडमा बसिरहेछु।
खाली गरिदिउँ न त। मैले बहिनीसँग पठाइदिन्छु, रोनी छ, रोनीलाई पठाइदिन्छु। साइकल छ, साइकलमा पठाइदिन्छु।
जेठी छोरी भएपछि जेठो छोराको भूमिका निभाउनु भएको होला नि।
निभाउनु पर्यो नि।
आफ्नो बिहे पनि आफै खटेर गर्नु भनेको राम्रो कुरा हो।
आफ्नो अरूलाई पाइन्छ।
आफ्नो बेको आफै काठ बाँड्ने केटी चाहिँ म मात्रै होला है झापामा। रोटी पकाउने पनि हो।
म पनि हो है, म पनि हो नि। बेको अघिल्लो दिनसम्म भात पकाएर भान्से भएर बेका पाहुनालाई खुवाएर सुत्ने मान्छे म पनि मै हुँ।
ए
रातभरि पेट पोलेर अनि चिसो पानी खाएर सुत्ने मान्छे पनि मै हो।
दुईजना तगडा तगडा हुनुभएको छ, धेरै धेरै धन्यवाद।
यहाँ पछ्याउँदै हुँदो रहेछ।
लुगा पठाउने हो नि, पठाइदिन्छु म, पठाइदिन्छु।
फुपूको सिको गर्नु पर्यो भनेर भदैनी पनि पछ्याउँदैछिन्।
फुपू भएदेखि मिलिमिली यहाँ रोटी पकाउँदै हुन्छ।
हो नि। अब पछि ज्वाइँ लिएर पनि चिन्जान गर्न आउँछन् भदैनी भनेर यसपछि त पुरा रोटी पकाउने।
रोटी पकाउने भदैनी भनेर यो भिडियो पनि देखाउनु अनि घरमा लिएर जानु।
ए बा कति बजी भयो यतिखेर रोटी पकाउने दुःखमा नजाँदा हुन्छ?
राम आजै निम्तो आयो है ज्वाइँ साहेब, सुन्दै गर्नु नि हुनेवाला।
अनि अब यत्रो फुपू भदैनी नरौ ती कहाँ फुपूका घर पनि पुगेनन् भदैनी भने त अर्को खेप जाँदा त डन्ठी लगाएर खेदाउँछु।
के को ज्वाइँ सब ए सुमसुम्याउनु ल ल, अलिकति माया गरिदिनु हुनेवाला बेहुलीलाई।
नर नर दुलै नानी
नरुनु नरुनु,
त्यस्तो यो।
रुँदिनँ नि, कहाँ रुनु हो?
ओइ ओइ ओइ
रुन हुन्छ?
ए स्ट्रङ मान्छे हुनुहुन्छ, रुनुहुन्न।
बेहुली बनाउन यहाँ यति दुःख भएको छ, रुँदा त हाम्रो पनि थप्पड।
ला आयो आयो, कडा कडा कडा।
बेहुली बनाउन यत्रो दुःख भएको छ, रुनु भयो भने थप्पड हान्नु अरे।
मम्मीलाई सुनाउनु है त्यो कुरा चाहिँ।
यो चाहिँ बेहुलालाई नसुनाउनु है भिनाजुलाई, पछि फेरि
आजकल दुःख गरेको देखेन, रोटी पकाएको देखेन होइन होइन।
अनि
मेरो श्रीमतीलाई यस्तो कुट्ने भनेर।
भरे हामी नै टाढाका हुन्छौँ।
आइसो दुःख गरेको देख्नु भएन, रोटी मात्रै पकाएको देख्नु।
यत्रो दुःख गरेर पठाउनु छ, भरे पछि हामी नै टाढाका हुन्छौँ फेरि। त्यस्तो भन्नुभयो सुन्नुभयो भने नसुनाउनु है, यो भिडियो चाहिँ नदेखाउनु नि ल।
यहाँ हजुरआमालाई मात्रै रोज्नु एक दुईवटा।
अर्को
लु।
हजुर आमी, नातिनीको बिहे हुँदैछ, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर,
एकदम खुसी होइन?
एकदम खुसी लागिरहेछ। हाम्रो ज्वाइँ र छोरीको दम्पत्य जीवन एकदम सधैँ हाँसी खुसी बितोस्। हिँड्ने बेलामा हामी छोरी आमाहरूले पनि रुनु नपरोस्, नानी पनि रुँदै नजाओस्, यही खुसीको कुरो।
जोडी जस्तै
पछिसम्म पनि रुनु नपरोस्,
मैले पनि छोरी जन्माउँदा नातिनी जन्माउँदा रुनु नपरोस्, जिन्दगीभरि हाँसेर छोरी ज्वाइँले जीवन बिताउनु परोस्। सक्षम सक्षम छोरी ज्वाइँ हुनुहुन्छ, हामीले छोरी आशीर्वाद दिने सक्षम ज्वाइँलाई दिएको छ, सक्षम छोरी।
आशीर्वाद दिने।
असक्षम हाम्रा ज्वाइँ छोरी नै हुनुहुन्न,
आफै रोजेको छ कि
हो
होइन
राख्छ?
हो,
होइन, सक्षम रोज्नु त स्वाभाविक कुरा भइगयो नि अहिलेको जुगमा। यत्रो पढेका छोराछोरीले नरोजे त
त्यही त।
अब आफ्नो जीवन हो, आफूले बिहे गर्ने मान्छे अब बुझेर गर्नु पर्यो नि त।
कसको?
बोले कान्छा साला
हाम्रो
संस्कार
बोले जान्ने
कान्छा साला बोलेको पनि फिट
बाबा,
कान्छा साला बोले।
हो, कति उसलाई
हजुर।
सासु ससुरालाई दिने संस्कार राम्रोसँगले छोरीले दिने, अनि हामीले छोरी दिएर ज्वाइँ बनाएका ज्वाइँले पनि कुटुम्ब नहुने कुटुम्ब हुने।
अझै एक डबी छ है
बुहारी जसरी होइन छोरी जसरी व्यवहार गर्ने गर।
आइसाल फेरि ठुला छोराको बिहा खानुपर्छ, तब पो नाच्नुपर्छ त
बुहारी नबन छोरी बन,
आमामा अर्ती उपदेश पनि दिने।
होइन?
अँ
बुहारी नबन छोरी,
मनोजको बिहा गर्नुपर्छ आइसाल।
हो
छोरी बन।
आउने साल
ज्वाइँले छोरो बन्नु, ज्वाइँ
अहिले आउने सालमा
अँ
कुटुम्ब कहिल्यै नबन्नु।
मनोजको बिहा गर्दाखेरि पो नाच्नुपर्छ
हो
मेरो आशीर्वाद यही हो। म हजुरआमाले दिएको मेरा छोरी ज्वाइँलाई
होइन, छोरीको बिहे गर्दा नाच्दा त हुन्छ
हो नि।
मुरी मुरी लाखौँ लाख आशीर्वाद छ।
आज हो र मनोजको
होइन, भोलि बाजा बजेपछि के
करोडौँ धन्यवाद दिएको छु।
बिहामा त एक हप्ता पहिलेबाट नाच्नुपर्छ।
मेरो नाति फोटो खिच्दैछ, भिडियो लिँदैछ, हामी रोटी पकाउँदैछौँ।
हो?
ए
कान्छाको बिहामा त 15-10 दिन पहिलाबाट नाच्ने हामीहरू।
हो,
रमाइलो
कान्छा राम्रो बिहा गरे।
ल गल्नुहुन्छ है, गल्नुहुन्छ है, अहिलेदेखि नै एक्सर्साइज गरिराख्नु।
ए गर्लफ्रेन्ड छ कि छैन? छ होला, गर्लफ्रेन्ड छ होला, छ
हजुरआमाले यति कुरा घोषणा गरिदिइसक्नुभयो होइन।
अब बिहेमा आउँछन् होला नि त,
हिँडिरहनुपर्छ।
बुद्ध एयरले
हेर्नुपर्छ।
गर्लफ्रेन्ड हेर्नुपर्छ बुढी आउनु है, हामीले पनि हेर्छौँ
भाइ, बुद्ध एयरले कति उडान फ्री गरिदिन्छ?
हजुर,
लोकन्ते को पत्रेमा
होइन।
बुद्ध एयरले कतिवटा उडान फ्री
को आउँछ लोकन्ते त्यसैलाई
दसवटा दसवटा।
गरिदिन्छ हजुरआमाले के भनिसक्नुभयो?
हजुर हजुर।
कान्छा लोकन्तेमा को आउँछन् पहिला कन्याकेटी भएर त्यसैलाई पहिला आँखा लगाइराख्नुपर्छ, पछि त्यही ल्याउनुपर्छ। यता दिदी दिएर उताबाट फेरि यता पनि ल्याउनु पर्यो नि त, साटो लाउनु
ए खै यो
कतिवटा केटी पछि लगाइसके हाम्रा कान्छा
परेन।
झाका ल्याउनु भएन त अहिले।
हिरो हुनुहुन्छ, के
हो त।
तपाईँ चाहिँ मलाई राम्रो लाग्यो है ल, अहिले आएर चाहिँ राम्रो कुरा गर्नुभयो।
चाहियो? कता कता ठिक्क पारेर राखेको छन्। भाइको भन्दा दाइको भन्दा भाइको चाँडो बिहा हुन्छ जस्तो छ।
तपाईँको कुरा चाहिँ अहिले राम्रो लाग्यो है ल।
त्यही त हो, पक्का पनि हो। राम्रो नलाएर हुन्छ त।
यहाँ हेर्नुहोस्, स्पेसल
रोटी,
झापाली रोटी।
चेप्टे यो के भयो?
झापाली रोटी कहाँ लग्ने अरे
झापाली रोटी बुटोल, ए के अरे बुटोल अरे पछ्यु
यी त देशभरि जान्छन् यी रोटी त, यी रोटी त देशभरि जान्छन् भाइ।
भन्नु न? स्पेसल चाहिँ कहाँ जान्छ?
स्पेसल
अँ
काठमाडौँ।
स्पेसल काठमाडौँ जान्छ, स्पेसल भक्तपुर जान्छ, स्पेसल धनगढी जान्छ, स्पेसल
अँ होइन होइन, अर्को स्पेसल
को जाने हो मलाई त खोइ
चितवन जान्छ, स्पेसल डाइरेक्ट जाने स्पेसल त यो जाँदैन
सिधै डाइरेक्ट जाने स्पेसल चाहिँ।
डाइरेक्ट जाने स्पेसल चाहिँ छोरी मात्रै जान्छन्, भदैनी मात्रै जान्छन्।
आमालाई पर पुर्याए
एउटा रोटी त लिएर जानु,
पछि।
एक कार्टुन चखाइहाल्नु नि, मेरो सिप यस्तो छ भनेर।
अहिले नि भनेको यसरी दुःख गरेर रोटी पकाएको छ, पछि भदैनी र ज्वाइँ नलिकन बाटो काटेर गएछिन् भने अनि त्यतिखेर जाने रहेछ।
होइन, फेरि त्यतिखेर लौराले।
त्यतिखेर जाने रहेछ। मैले
बेहुलीको आमा कस्तो हुँदो रहेछ छोरीलाई बिहे गरेर ज्वाइँको घर पठाउँदा?
हजुर, राम्रो हुँदो रहेछ, रमाइलो हुँदो रहेछ, सबैसँग भेटघाट हुँदो रहेछ। यत्रा यस्ता राम्रा रोटी पाक्दा रहेछन्।
तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु म, किन दुखी हुन्छु? म रमाई रमाई छोरीको बिहे गर्न पाएको छ।
रमाइलो कार्यमा दुखी हुने ठाउँै छैन नि।
अनि यस्तो राम्रो कार्यमा कसरी खुसी दुखी हुन्छ र?
हो।
राम्रो लागेको छ।
यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ बेहुली भइकन पनि रोटी हालेको देख्दा चाहिँ, अनि आफ्नै कार्ड, आफ्नै बिहेको कार्ड आफै कार्ड बाँड्ने, आफै यसो यताउता हाइहुइ गर्ने देख्दा चाहिँ अनि
आफै सामान किन्ने होइन।
अलिकति स्ट्रङ पर्सनालिटीको उदाहरण हो।
कसले दिउँसोभरि पढायो भाइलाई?
हजुर।
यस्तो भन्न कसले पढायो अरे?
आफै पढेको भन्नु न,
खै अब मलाई अब कसले पढाउँछन् अब के जान्नु।
आफै पढेको भन्नु न।
यहाँ तपाईँकै भाइ हो।
जे जे भने पनि होइन कान्छा हो त नि। दिदीको बिहेमा रमाइलो गरेर ए रोटी हाल्न पाउँदा भिड
यहाँ एक कार्टुन बनाइसक्नु भयो।
पर्सि
एक कार्टन रोटी भइसक्यो यहाँ।
ऊ त के अरे भाइ नै हो बिदा गरेर पठाउने।
नर मेरो दिदी भन्दै पठाउने भाइ नै हो।
यसै तिहारमा आउँछु म टिका लाउन भनेर। पोहोर कञ्चनको बिहे गरेको माघमा यसपालि काठमाडौँमा भाइ बोलाएर टिका लगाइदिने कार्यक्रम भयो नि।
हो नि अनि
यस्तो पो हुँदो रहेछ त हौ, गर्दै लाँदा त कान्छा आएको कमजोरी भयो एकछिन रोटी अलि अलि दाउरा भयो, पिठो
अब झापाली केटी काभ्रेली हुने भए
तेल सकेर हुनुभयो।
तेल सिद्धियो।
हुने हुनुभयो।
त्यो पनि राम्रो कान्छा जहाँको त्यहीँ हुँदो रहेछ नि त छोरीको जातले, सरुवा जात रहेछ कि।
हामी चाहिँ यस्तो घुम्नै पाइँदैन क्या, घुम्नै
घुम्ने ल्याउनु पर्यो नि त
घुमाउनु ल्याउनु पर्यो कान्छा,
कस्तो कस्तो रमाइलो क्या।
कान्छा, घुमाउने ल्याउनु पर्यो, घुमाइहाल्छ नि।
हामी त्यसरी घुम्नै पाइने भने कान्छा। ल ल अब पछि चाहिँ अब चाहिँ
अब जन्मेदेखि यहीँ बसेको, अब पछि पनि यहीँ बस्नुपर्छ।
त्यही त घर पनि
कस्तो विरक्त लाग्दो क्या यो छोरीहरूको जात चाहिँ हो क्या। अब यतातिर अलिअलि अल्छी लाग्न थालेपछि टक्क नयाँ ठाउँमा गइन्छ,
साटो पाइएन।
मिलन दादा कस्तो गर्नु त नि?
नयाँ।
मिलन दादा अमेरिका जान आँटेको।
यहाँ हेर न जोडी
साँच्चै मिल्यो हौ मिल्न चाहिँ ल।
मिलन दादा कस्तो गर्नु भयो?
हस्,
त्यस्तो गुनासो नगर्नु।
अलि अलि
अब तपाईँको हुनेवाला भिनाजु के अरे बुढाले अब कस्ता कस्ता जन्ती लिएर आउँछन् नि हेरौँ।
त्यतातिर भर पर्छ भन्नु न।
अब त्यस्तै अमेरिका अस्ट्रेलिया गएका पनि ल्याएछन्, ल्याउने जानेवाला ल्याएछन् भने त पिआर भएकाहरू।
अरू कोही तेरो केही उपाय भएन, जन्ती मात्रै हो तेरो अन्तिम उपाय।
पहिलो प्राथमिकता त्यही हो नि।
पहिलो प्राथमिकता
तपाईँ भयो अरू को खोज्नु, तपाईँको माध्यमबाट आएको हुनु पऱ्यो नि त।
चेलीबेटी मार्फतबाट आएको हुनु पर्यो।
तर तँ 15 गतेदेखि भात खान छोडेको चाहिँ किन हो? आमासँग त भित्र पुगिसकेन 15 गतेदेखि।
2 केजी घट्यो अरे,
दिदीको बिहे हुँदैछ, भाइले भात नखाएर बिजोग छ यहाँ।
भेनाजुले दुई थाल बढाउन थाल्यो अरे,
2 केजी घट्यो अरे।
के बढाउनु थाल्यो कसले?
दुई थाल बढाउन थाल्यो अरे खानेकुरा। अब
भिनाजुले ल ठिक छ।
यस्तो खतरा मान्छेलाई झेल्नु परेन त।
मेरो यत्रो बेइज्जत गरेको इन्टरनेसनल झेल्नु पर्ने अरे।
अन्त धेरै नसताउनु नि
कसलाई हौ?
हाम्रो भेनालाई, मेरो भेनालाई।
भिनाजुलाई नि अहिलेदेखि नै माया गर्दैछौ।
राम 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 राम, कति माया अहिले
खाने फेरि खोइ यहाँ रोटी खानु न भित्री।
राम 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 राम। यस बनाउने रहेछन् रोटी, पकाउने रहेछन्।
रोटी पकाउने मामलामा चाहिँ कुरो नआउने रहेछ,
अब फुपू रोटी फर्काउने, भदैनी रोटी हाल्ने, घुमाई घुमाई।
रोटी हाल्ने घुमाई घुमाई। भिनाजु यहाँ उत्प्रेरणा दिने।
म पनि ज्वाइँलाई यसरी नै घुमाउँछु भन्दै कान्छीलाई घुमाइ घुमाइ रोटी हाल्ने।
ए ए त्यही सिकिराखेको अहिलेदेखि घुमाउनलाई।
त्यही भएर त अनि थाहा थिएन कान्छा। ल कान्छालाई थाहा रहन्छ, म पनि ज्वाइँलाई यसरी नै घुमाउँछु, अहिले रोटी हालेर सिक्दै
यो
के
गर्नु पर्यो भनेर।
मनोज पनि केही भन्नु छ भने अगाडि आएर भनिहाल।
यो छोरी मान्छेको भावना बुझेर बुझ्न नसक्ने केटाले भनेको हो रहेछ।
ए
मनोज पनि के
कुरो कहाँ रहेछ भर्खर।
केटा यतातिर फर्का।
यतातिर अलि यता अलिक यता
आयो मेरो
त्यता फर्का भने पनि नगर त, यो दुध खान।
दिदीलाई पनि, दिदी पनि आयो।
हेलो भन्।
मेरो आयो नि होइन, यता पनि फर्का।
मम्मी नभन्।
अब यो बेहुलीहरूले पनि भोलि पर्सि हुने बेहुली होइन, पर्सि हुने बेहुली एकदम सक्षम बेहुली क्या।
पर्सि
के भने फेरि यहाँ रोटी पकाएको अरे होइन, रोटी पकाएको भए चिन्ता छैन भोलि बिहे के अरे पर्सि बेहुली हुनलाई। अनि ऊ जन्ती सबकोमा आफै बाँडेको के अरे बाँड्नु हो क्या त उयो निम्तो कहाँ घर घर गई गई त कति घर बोलाएको अरे।
कार्ड पनि 500 घर 100 घर मैले बाँड्यो।
ऊ 100 घरमा चाहिँ आफै पुगेर बेहुलीले के भने थाहा छ, म पनि गएको थिएँ नि त होइन साथी होइन। अब बेहुली नै आएपछि त अब यो काँचो चाहिँदैन लग लग, अब बेहुली आएपछि त नगई हुन्छ, जानै पऱ्यो, कम्ती भए पनि दुईजना त नगई हुँदैन बेहुली नै आएपछि भनेर भन्थे क्या है।
के भन्नुभयो? अहिले फेला पनि मैले कहिले सक्ने यो पाराले रोटी
अनि किनमेल कति प्रतिशत किनमेल आफै गरे हो?
त्यो चाहिँ 99%।
किनमेल किनमेल चाहिँ कति पर्सेन्ट भयो?
किन्ने ल 90%।
होइन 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 होइन, मुना त यसो साथी मात्रै जानुभएको
90% किनमेल आफै गर्ने। भोलि यो क्यान्टिन पनि के अरे पकाउनेहरूले पनि आधी उधी बेहुली भइ भए पनि भ्याउने भयो भने चाहिँ विश्व कीर्तिमान राख्ने हो।
बाँड्ने
कि पकाइदिने।
बाँड्ने पकाउने, बाँड्ने पकाउने भन्ने
बाँड्ने पनि त्यो जुगाड गर्नु
अनि जोगेमा आधी
होइन।
नि।
पक्यो।
त्यो बोलाएका मध्ये बोलाएका मान्छेलाई चाहिँ आफू खुवाउन सक्ने वातावरण बनाउनु भने चाहिँ नि, अनि चाहिँ त्यो चाहिँ पुरै फुल सक्षम क्या पुरा रूपमा।
ए अनि भिडियो भाइरल हुन्छ मुना पछि।
ल ल, यतिको देखेपछि चाहिँ मलाई बिहे कन्फर्म हुने निश्चित भएँ म चाहिँ।
सिकारेर बस्ने होइन, जन्तीलाई
अँ
यतिको।
खुवाइपियाइ गर्ने।
अझै।